एकछिन, यो चाहिँ के रहेछ?
गाइज, हामी आज यस्तो दामी ठाउँमा छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ माथिको रुखहरू होइन, हो कि होइन? चिसो चिसो हावा होइन, यहाँ रुख हेर्न, रुख रुख।
चिसो हावा। आइया लड्यो।
रुख पनि कति चिल्लो यार है, बाफरे मलाई।
अम्बो जुम गऱ्यो।
ए देखिस् न, म यहाँ रुखमा चढ्छु, माथि पुग्छु है। गाइज, घुम्न आउनु होला, यस्तो दामी ठाउँ है, यस्तो दामी ठाउँ। कस्तो सुरिलो सुरिलो वामामा। मेन क्यामेरा बनाउनु परेन नि। ल जाउँ अलिक माथिसम्म, कस्तो चिसो है, अलिक माथिसम्म जाउँ न। त्यो उकालो उकालो उकालो, आमामा यो हिँडेर एउटा झार पलाउनु दिएको छैन हौ। किल्चेर किल्चेर यस्तो उकालो छ अनि यार, होइन भाइ, पुरै उकालो। ओहो, कस्तो चिसो हो फेरि नि। टेर गर्ने ठाउँ। ल हामी बतासे भित्र छिर्यौँ। बतासेभित्र आ क्या दामी हिमाल यार, आमामा वाउ। हिमाल। ल यो चाहिँ कञ्चनजङ्घा हिमाल हो, अनि त्यो चाहिँ दार्जिलिङ बजार छप्पै। बतासेको यो
अब किन यहाँ एक डेढ घन्टा एक घन्टा हुन्छ ल त। अहिले एकछिनमा अन्तिममा त्यहाँ तल म देखाइदिन्छु क्या।
दार्जिलिङ बजार, कञ्चनजङ्घा हिमाल अनि सबै दृश्य हेर्ने। ल यो बतासेको दामी छ यहाँनिर कञ्चनजङ्घा देखिरहेको छ है।
दामी, वाउ, ब्युटिफुल प्लेस, दामी रहेछ। यहाँ पनि देखिँदो रहेछ त नजिक होइन? यहाँदेखि पनि हिमाल देखिँदो रहेछ।
एउटा खानु, म चाहिँ पाँचवटा खान्छु।
ल हामी चाहिँ घुम्दा घुम्दा गएर फेरि यहाँनिर
हो, त्यो बटुकोमा राख्नु त्यो।
खाजा खानु बस्यौँ। आज दार्जिलिङमा आएर फेरि खाजा खाँदैछौँ हामी चाहिँ।
त्यसले खाँदैन
कति राम्रो बिरालो हो।
अनि
बिरालो राम्रो भन्नु अहिले सबै जुठो लगाइदिन्छ नि।
ल ल
मैले तिती
लचिपा
पुष्पा आन्टीलाई चाहिँ दुई त भयो अरे। एउटालाई मासु भनेपछि दाँतमा अड्किहाल्छ, बोसो मात्रै खानुपर्छ उसले। हड्डी।
दामी कञ्चनजङ्घा हिम पहाड। ल यो चाहिँ नाइन्टिङ्गलको पार्क रहेछ। अनि हामी यहाँनिर घुम्यौँ, बस्यौँ, फोटोसोटो खिच्यौँ है। अनि अब हामी फेरि यहाँबाट चाहिँ नाइटिङ्गल पार्कबाट चाहिँ हामीहरू जाँदैछौँ है त। सक्यो, 125 रहेछ टिकट। यहाँबाट कञ्चनजङ्घा यहाँबाट पनि हिमाल नजिक देखिँदो रहेछ। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ है त। अनि हामी अब चौरासे भन्ने पार्क जाँदैछौँ है। चाहिँ अब निस्किँदैछौँ नाइटिङ्गल पार्क अरे भाइ, नाइटिङ्गल पार्क,
हजुर, नाइटिङ्गल पार्क। नाइटिङ्गल
नाइन्टिङ्गल पार्कबाट हामी घुमिवरी अनि फोटो खिचेर खाजासाजा खाएर हामी चाहिँ अब निस्किँदैछौँ। ओहो भाइ नकुदौँ। राम्रो शान्त वातावरण, यसो बस्ने ठाउँ, दिमाग फ्रेस। हाम्रो गाडी चाहिँ यहाँ छ है, गाडीमा आइपुग्यो। अनि हामी नाइन्टिङ्गल पार्क घुमेर हामी निस्केको है। हाम्रो यहाँनिर गाडी छ। अब चाहिँ हामी फेरि कहाँ जान्छौँ? चौरासी होइन, चौरस्ता पार्क जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ गाडीको यात्रा, गाडीमा बस्यौँ, चौरस्ता जाँदैछौँ हामी यहाँबाट चाहिँ। होइन आन्टी?
हजुर, दामी।
कस्तो भयो भन्नु अलिकति? दामी भयो होइन?
मजा, बेला त मजा आयो अरे। अमेरिका जस्तो लाग्यो अरे, अमेरिका पुगेको छैन, अमेरिका जस्तो लाग्यो भन्छ।
नेपाली जातीय कवि रामायणका रचयिता भानुभक्त आचार्य। मेन चौरस्ताको पार्कमा चाहिँ यो खडा रहेछ है, यो मान्छे।
आमाको चाहिँ उयो राखेर खिचेको नि, होइन खिचेको टाढै। हो त, बसेर माथि चढेर बसिराखेको।
चौरस्ताको दामी फोटो खिच्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। ल चौरस्ताबाट हामी अब फर्किँदैछौँ। यहाँ चाहिँ सबै घुमघाम भयो है, अनि फोटो पनि खिच्यो। अब यहाँदेखि हामी जाँदैछौँ। ल यहाँको बजार कस्तो रहेछ हामी तपाईँलाई देखाउँछौँ। चौरस्ता बजार, चौरस्ता बजार।
House Darjeeling. Japanese guys, Japanese temple दार्जिलिङको हामी यसमा छौँ अहिले। जापानिज टेम्पलमा आइपुगेको हामी चाहिँ। जापानिज टेम्पल कस्तो दामी घर नि।
यहाँ हिरो आउँदै हुन्छ, हिरोको एन्ट्री।
जापानिज टेम्पलदेखि हामी चाहिँ गाइज फर्केको है। अब हामी आफ्नो वासस्थान पोखरेबुङतिर लाग्दैछौँ, दार्जिलिङ पोखरेबुङतिर। गाडी पुरै भिड क्या यहाँनिर, बाफ्रे। भिडै भिड। खोइ कता गयो?